2084 सालभित्रै संविधान संशोधन हुन्छ, उपसभापति गुरुङ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 2084 सालभित्रै संविधान संशोधन हुने बताएका छन्। कांग्रेसको 100 दिने विशेष अभियानको वालिङमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका सांसद गुरुङले एमालेसँग भएको 7 बुँदे सहमति तलमाथि नहुने जिकिर गरे। संविधान संशोधन कांग्रेस र एमालेको लागि मात्रै चाहिएको होइन, सबैलाई चाहिएको छ। संशोधनमा सबैलाई समेटिन्छ, गुरुङले भने। अहिलेको सरकार सही बाटोमा हिँडिरहेको छैन, सभापति यादव। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष एवं संघीय संसदका अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवले अहिलेको सरकार सही बाटोमा नहिँडिएको आरोप लगाएका छन्। मधेसमा शनिबार मनाएको बलिदानी दिवसको अवसरमा सिराहामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले सही बाटोमा हिँडेर काम गर्न नसकेको बताएका हुन्। प्रधानमन्त्री र मन्त्रीहरूकै अभिव्यक्ति सुन्दा सरकार फेल भइरहेको देखिन्छ, उनले भने। 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउने तयारी छ, स्वास्थ्य मन्त्री पौडेल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन लागेको बताएका छन्। काठमाडौँको टोखामा स्थापना भएको जनकल्याण सामाजिक केन्द्रले आयोजना गरेको निशुल्क स्वास्थ्य तथा आँखा शिविरको उद्घाटन गर्दै उनले 10 देखि 14 वर्षसम्मका 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउन सरकार लागिरहेको बताएका छन्। हरैचामा हात्तीको आक्रमणबाट वृद्धको मृत्यु। मोरङको सुन्दर हरैचा नगरपालिका 8 भ्रिकोटे टोलमा हात्ती आक्रमणबाट एकजनाको मृत्यु भएको छ। शुक्रबार राति करिब 12 बजे जंगलबाट निस्किएको हात्तीको आक्रमणबाट भ्रिकोटे टोलमा 73 वर्षीय हरिप्रसाद घिमिरेको मृत्यु भएको हो। बच्चासहित आएको माउ हात्तीले आक्रमण गर्दा उनको मृत्यु भएको स्थानीयलाई उद्धत गर्दै प्रहरीले जनाएको छ। राति घरबाट निस्किएको अवस्थामा नजिकै रहेको जंगलबाट आएको हात्तीले उनलाई आक्रमण गरेको थियो। आक्रमणबाट उनको घटनास्थलमै मृत्यु भएको थियो। इरानमा गोली हानी दुई न्यायाधीशको हत्या। इरानको सर्वोच्च अदालतका दुई प्रमुख कट्टरपन्थी न्यायाधीशहरूको शनिबार गोली हानी हत्या गरिएको छ। मारिनेमा मोहम्मद मेगिसेहर र होजा तोलेस्लाम अली रजिनी छन्। दुवै न्यायाधीशहरू सन् 1998मा राजनीतिक बन्दीहरूको सामूहिक मृत्युदण्डको मुद्दामा संलग्न थिए। न्यायाधीशहरूलाई गोली प्रहार गरेसँगै आक्रमणकारीले आत्महत्या गरेको इरानी सरकारी सञ्चार माध्यम इर्नाले जनाएको छ। यो इरानी वरिष्ठ अधिकारीमाथि भएको दुर्लभ आक्रमण हो। प्रधानमन्त्रीले पाण्डेलाई दिए अर्जेन्टिनी हिमाल आरोहणको शुभकामना। विश्वका सातै महादेशका सात अग्ला हिमाल आरोहण गर्ने अभियानमा रहेका पर्वतारोही प्रकाशराज पाण्डे दक्षिण अमेरिकी महादेशको सबैभन्दा अग्लो हिमाल अकोन्कागुआ आरोहणका लागि प्रस्थान गर्दैछन्। आरोही प्रकाशराज पाण्डेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अभियानमा सफलताको शुभकामना दिई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै विदाई गरेका छन्। नारायणगढ बुटवल सडक ठेक्काको म्याद सकिन लागेपछि बल्ल काम। तेस्रो पटक थप भएको म्याद सकिन 7 महिना मात्र बाँकी रहँदा नारायणगढ बुटवल सडक विस्तार आयोजनाको कामलाई तीव्रता दिएको छ। म्याद थप भएको 4 महिनासम्म पनि काम नगरेको ठेकेदार कम्पनी चिनिया कम्पनी चाइना स्टेट कोअपरेसन्सले अहिले पूर्वी र पश्चिम दुवै खण्डतर्फको कामलाई तीव्रता दिएको हो। अहिले दुवै क्षेत्रमा कालोपत्र गर्ने, कलभट बनाउने र दाउन्नेमा पहाड काट्ने काम भइरहेको छ। सडक विस्तार सुरु भएको 6 वर्ष यताकै अहिले सबैभन्दा रफ्तारमा काम भइरहेको नारायणगढ बुटवल सडक विस्तार आयोजना कार्यालयले जनाएको छ। टन क्षेत्रको विकासका लागि 10 वर्षे कार्ययोजना तयार हुँदैछ, पर्यटन मन्त्री। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे पर्यटन क्षेत्रबाट मुलुकको आर्थिक समृद्धि हासिल गर्न 10 वर्षे कार्ययोजना तयार भइरहेको जानकारी गराएका छन्। आज राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ धादिङको दोस्रो जिल्ला अधिवेशन उद्घाटनपछि उनले प्रधानमन्त्री, अर्थमन्त्री, कानून मन्त्री सहित पर्यटनसँग जोडिएका मन्त्रालयसँगको समन्वयमा कार्ययोजना तयार गरिरहेको बताए। 25% संसद बोलाउन पाइन्छ, भोलि पर्सि नै बोलाउँछौ, अग्नि सापकोटा। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले सरकारले संसद नबोलाए आफूहरू केही दिनमा विशेष अधिवेशन बोलाउने बताएका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्ने मध्ये 25% प्रतिशतले संसद बोलाउन पाउने व्यवस्था संविधानमै भएको उल्लेख गर्दै पूर्व सभामुख समेत रहेका सापकोटाले यस्तो बताएका हुन्। विपक्षी दलहरूले त्यसको तयारी गरिरहेको र 7वटै प्रदेशमा विशेष अधिवेशन बोलाउने पनि उनले जिकिर गरे। महाकाली पुल निर्माण स्थल निरीक्षण गर्न पुगे दुई मन्त्री। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल र गाइड बन्दको काम 6 महिनादेखि बन्द छ। पुलको दुवैतर्फ निर्माण गरिएको गाइड बन्दको नयाँ डिजाइनको भेरिएसन्स नभएका कारण काम रोकिएको हो। निर्माण कम्पनीले पटक पटक आग्रह गर्दा पनि भेरिएसन हुन सकेको छैन। पछिल्लो पटक पहुँच मार्गमा अवरोध समेत गरेको छ। समयमा भेरिएसन्स हुन नसके, गाइड बन्द निर्माण हुन नसके पहुँच मार्गसँगै पक्की पुल समेत जोखिममा पर्ने देखिन्छ। दुई दलीय शक्तिको अभ्यास स्वीकार्य हुँदैन, देव गुरुङ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव देवप्रसाद गुरुङले दुई दलीय शक्तिको अभ्यास स्वीकार्य नहुने बताएका छन्। आज यहाँ आयोजित तमु राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको विस्तारित बैठकमा उनले संविधान संशोधनको नाममा सीमित दल अस्तित्वमा रहने गरी गरिने कुनै पनि कार्य स्वीकार्य नहुने बताए। महासचिव गुरुङले पार्टीप्रति जनआकर्षण बढेको गएको कुरा उपनिर्वाचनले पुष्टि गरिसकेको भन्दै त्यसलाई थप बढाउन क्रियाशील हुनुपर्नेमा जोड दिए। समाजवादी मोर्चासँग सहकार्यको सम्भावना छैन, उपेन्द्र यादव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले तत्कालै समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको बताएका छन्। बलिदान दिवसका अवसरमा शनिबार लाहानमा शहीदको प्रतिमामा माल्यार्पणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अहिलेको अवस्थामा सहकार्य हुँदैन, जोसँग सहकार्य गरिनेछ उसलाई पिठ्यौमा छुरा रोप्ने र राज्य शक्तिको प्रयोग गरेर पार्टी विभाजन गर्ने नेता किन्न भएपछि कुनै विश्वास छैन, यादवले भने। प्रचण्डको दाबी, अबको निर्वाचनमा माओवादी पहिलो दल बन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचनमा माओवादी पहिलो दल बन्ने दावी गरेका छन्। मोरङको ग्रामथान गाउँपालिकामा आयोजित धन्यवाद तथा खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। गत मङ्सिर 15मा भएको उपनिर्वाचनले जनतामा माओवादीप्रति उत्साह जागेको भन्दै अब 84को निर्वाचनमा पहिलो दल बन्ने उनको दावी छ। पत्रकार बुढाथोकीको जङ्गबहादुर इन इङ्ल्यान्ड पुस्तक सार्वजनिक। आर्थिक पत्रकार राजेन्द्र बुढाथोकीको जङ्गबहादुर इन इङ्ल्यान्ड नामक पुस्तक सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बुढाथोकीका पिता भक्तबहादुर, इतिहासका प्राध्यापक त्रिरत्न मानन्धर, पत्रकार कुन्दमणि दीक्षित, लेखक यादव देवकोटाले पुस्तक सार्वजनिक गरेका छन्। आर्थिक इतिहासको विषयमा अध्ययन गर्ने क्रममा जङ्गबहादुरबारे रोचक विवरण फेला परेको र त्यस क्रममा अघि बढेको थप अध्ययनले पुस्तकको आकार लिएको लेखक बुढाथोकीले बताए।